नेपाली प्रहरीले भए यो 2 दिनमै पत्ता लगाइसक्थ्यो। कस्तो देश र अमेरिका मात्रै भनेर पनि नहुँदो रहेछ, भेट्दैन अहिलेसम्म। कहाँ छ ती सब? के निले, खाए, पकाए?
उनले सबैलाई उद्धार गर्दै आइराख्नु भएको वैदेशिक रोजगारका अध्यक्ष तथा संस्थापक हुनुहुन्छ इन्द्रलाल गोले। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले तपाईँको अलिकति भूमिका बाँधेँ, कतिको उचित भयो त्यो मिले कि मिलेन, तर विशेष गरी हामीले जान्न चाहेको चाहिँ विदेशमा एउटा घटना घट्यो जो ममता काफ्ले भन्ने लामो समयसम्म नभेटेपछि यति बेला यो चासोको चिन्ताको विषय बनेको छ।
हजुर,
समग्रमा तपाईँ जस्ता व्यक्तिले यसलाई कसरी हेर्नुहुन्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई के भन्न चाहन्छु भने मलाई बडो दुखी छु म, दुःख लाग्छ एउटा चेलीलाई यसरी बेपत्ता पार्नु, अमेरिका जस्तो देशमा पुगेर, डेभलपमेन्ट कन्ट्रीमा पुगेर त्यहाँ बस्दा खाँदा एउटा उहाँको श्रीमानबाट नै यसरी बेपत्ता पार्नु, अहिलेसम्म उहाँको लास नभेट्नु, कुनै वस्तुहरू नभेट्नु भनेको अमेरिका जस्तो त्यस्तो डेभलपमेन्ट कन्ट्रीमा के पो छैन, त्यहाँ के पो गर्न सकिँदैन होला। त्यस्तो ठाउँमा अहिलेसम्म एउटा यत्रो दिन हुँदा एउटा टुक्रा त्यो चेलीको भेट्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली पुलिसहरू पठाइदिनु पर्छ कि जस्तो पनि लाग्यो, किनभने हाम्रो नेपाली प्रहरीले भए यो 2 दिनमै पत्ता लगाइसक्थ्यो।
भनेपछि अमेरिकामा अनुसन्धान गर्न
कस्तो देश र अमेरिका मात्रै भनेर पनि नहुँदो रहेछ, त्यहाँ कमी कमजोरी रहेछ, शान्ति सुरक्षामा एकदमै कमजोरी प्रहरी जस्तो मलाई लाग्यो, मेरो मनमा लागेको कुरा। अहिलेसम्म मान्छे पक्राउ भयो, जो अपराध गर्ने ज्वाइँ साहब पक्राउ भइसकेको अवस्थामा अहिलेसम्म एउटा लासको टुक्रा नभेट्नु, कुनै प्रमाण नभेट्नु भनेको त यो त लज्जास्पद कुरा हो नि। यो त सेक्युरिटी सम्बन्धी, अमेरिकाको सेक्युरिटी सम्बन्धी नै प्रश्न चिन्ह खडा भयो विश्वमा। विश्वको एउटा अम्ब्रेलामा छातामुनि राखेर सबैलाई शासन चलाउने एउटा अमेरिका जस्तो देशमा यस्तो हुनु भनेको, एउटा नेपाली चेलीको अहिलेसम्म लास नहुनु भनेको यो जति दुःखदायी कुरा, यो जति विडम्बना, यो जति असक्षम त मलाई त केही पनि लाग्दैन। बडो दुःख लाग्यो।
भनेपछि तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ अमेरिका प्रहरीलाई गम्भीर प्रश्न।
अब मैले त के लाग्छ भने यस देशको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई हाम्रो एउटा चेलीको शवलाई पत्ता लगाउनलाई त्यो अथोरिटी लिएर, त्यो अनुमति लिएर चाहिँ हाम्रो नेपालको एउटा टोली, अनुसन्धान टोली पठाउनु पर्छ भन्ने पो माग गर्छु त म। किनभने यस्तो अमेरिका जस्तो देशमा कति दिन भयो भन्नुहोस् त, यत्रो दिन हत्या भएको, यत्रो बेपत्ता भएको, यत्रो दिनसम्म 28 दिन, एक्ज्याक्टली 28 दिन हुँदा पनि केही नपाउनु, केही नहुनु, अनुसन्धान नपाउनु, त अहिले लास नभेट्नु भनेको त यो संसारमै अमेरिका त मलाई झुकेको जस्तो लाग्यो है। शान्ति सुरक्षामा चाहिँ एकदम असक्षम पुलिस रहेछ कि जस्तो पनि लाग्यो, मेरो मनमा लागेको कुरा है, मेरो व्यक्तिगत कुरा। नत्र भने नेपाली पुलिसलाई साँच्चै नै पठाउने हो भने अमेरिकासँग समन्वयन गरेर अनुसन्धानको लागि पठायो भने हाम्रो नेपालको पुलिसले साँच्चै विश्वको अनुसन्धानमा त हाम्रो पुलिसहरू त एकदम चतुर हुनुहुन्छ, सक्न भनौँ सक्षम हुनुहुन्छ, पठाउँ जस्तो पो लाग्यो मलाई त।
यो भन्दै गर्दा अमेरिकाको प्रहरीले पनि त प्रमाणहरू त यति बेला बाहिर सार्वजनिक गरिसक्नु भएको छ। हिजो मात्र 2-3वटा फोटो सार्वजनिक गर्यो, यसले पनि त अनुसन्धानलाई थप बल पुग्यो होला नि।
होइन, फोटो सार्वजनिक भयो, खोइ त लास खोइ? 28 दिन 29 दिन 1 महिना पुगिसक्यो, लास खोइ त? मान्छे त्यहीँ छ त समातेर, त्यो जो मान्छेले हत्या गर्यो भन्ने आरोपित मान्छे छ, ज्वाइँ साहब हुनुहुन्छ, ज्वाइँ साहब त त्यहीँ हुनुहुन्छ नि, कस्तो अनुसन्धान गर्न नसकेको? अनि एउटा मानव अधिकारको कुराहरू गर्छन् व्यक्तिहरूले, मानव अधिकार कस्तो मानव अधिकार? हाम्रो चेलीलाई मार्नले चाहिँ मानव अधिकार पाएन, टुक्रा टुक्रा पार्दा पनि मानव अधिकार भएन, अहिलेसम्म लास नभेट्दा पनि मानव अधिकार, उहाँलाई चाहिँ मानव अधिकार चाहिन्छ अपराध गर्नेलाई? उहाँ जस्तो राक्षसी, राक्षस हो नि त्यो त, मानवको राक्षस, यस्तो राक्षसलाई त बाँच्ने अधिकार पनि छैन जस्तो मलाई लाग्छ। हुन त कानुनले मान्दैन होला, फाँसी जाँदैन होला, फाँसीले मात्रै पुग्दैन यस्तो व्यक्तिलाई। एउटा बच्चाको आमालाई त्यत्रो सिप र कला भएको, त्यति सुन्दर, साँच्चै नै नेपाललाई एउटा चिनाउने एउटा छोरीलाई यसरी हत्या गर्नु भनेको तपाईँ हाम्रो चित्त कति दुख्यो होला, सबै नेपालीको चित्त कति दुख्यो होला। एउटा नेपाली भएर नेपालीलाई अमेरिका जस्तो ठाउँमा गएर यसरी हत्या गर्नुको कारण के हो? बडो यो गम्भीर कुरा र बडो योलाई अनुसन्धानको विषय बनेको छ। जहाँसम्म मलाई दुःख लाग्छ, एक हप्ता एक महिना हुँदा पनि अहिलेसम्म ती चेलीको एउटा केही शव नभेट्नु, उहाँको कुनै प्रमाण नभेट्नु, फोटो भेट्यो भन्ने सामान्य कुरा हो। के फोटो भेटेर के हुन्छ? फोटो त थुप्रो खिचिरह्यो होला नि त, फोटो त जहाँ पनि हामीले पनि भेट्छौँ, अहिले सर्च गरेर हेऱ्यो भने उहाँको फोटो पाइहाल्छ नि।
यति बेला त
त्यस्तो पनि अनुसन्धान हुन्छ।
यो त अनुसन्धानमा नेग्लिजेन्स हो जस्तो मलाई लाग्छ।
भनेपछि नेपाली चेली हुन्, नेपाली नागरिक हुन् भनेर अमेरिकी सरकारले चासो नदिएको हो कि भन्ने तपाईँको शङ्का।
ओहो, बहुत हो, मैले मनकै कुरा भनिदिनु भयो तपाईँले। मलाई लाग्छ विदेशीमा अमेरिकन त्यहाँको नागरिक भएको भए साँच्चै विश्व बजारमा के देखिएको छ भने तपाईँको यो प्रश्नको उत्तर चाहिँ के हुनसक्छ भने विश्वमा 200 भन्दा बढी देशहरूमा अमेरिकाको नागरिक हरायो भने, बेपत्ता भयो भने एक घन्टाभित्रमा पत्ता लाग्छ। त्यस्तो शक्तिशाली देश। तर एउटा चेली, हाम्रो नेपाली चेली त्यहाँ काम गरेर खाना गएकी चेली चाहिँ त्यसरी बेपत्ता हुनु, त्यसरी हत्या हुनु, अनि अहिलेसम्म पत्ता लगाउन नसक्नु अमेरिकाको अनि पुलिस प्रशासनले के भन्ने त हामीले? के he is good भन्ने?
भनेपछि कानुनले किने उनले भन्न सकिन्छ इन्द्र सर, कानुन किने नरेश जो आरोपित छन् उनले कानुन किनेका हुन् त?
हजुर हजुर, होइन, पैसामा अहिले कानुन भनेको संसारमा विश्व बजारमा कानुन अरू केहीले किन्न सक्दो रहेछ, पैसो। यो पैसो भन्ने चिज चाहिँ अचम्मको रहेछ क्या। पैसोले जता पनि मर्काउने के, कानुन पनि मर्काइदिने, पुलिस प्रशासन पनि मर्काइदिने, नेता पनि मर्काइदिने, स्थानीय सरकार पनि के अरे मर्काइदिने, सङ्घ संस्थाका मान्छेहरू पनि किनबेच हुने। अब यी आदि कुरा पैसाले गर्दा सबै कुरा पैसा होइन, म चाहिँ त्यो भन्छु है, पैसा भनेको सबै थोक होइन, म चाहिँ त्यो भन्छु। त्यस कारणले पैसा सबै थोक होइन, पैसाकै पछि लागिसकेपछि यो संसार अहिले यस्तो भयो होला। पैसाको कारणले गर्दा हाम्रो नेताहरू हेर्नुहोस् त के भइरहेछ अहिले हाम्रो देशको, अरूको कुरा नगरौँ, अमेरिकाको कुरा नछौँ, हाम्रै देशको हेर्नुहोस् त, मान्य मन्त्रीज्यूहरू सबै पैसाको खेलमा गर्दा कसैलाई शरणार्थी बनाएर नागरिक बेच्दा पनि केही नहुने। ल गरिबको छोराले तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकलाई यति काम गरोस् त हामी जेलमा कुहाइदिन्थ्यौँ। अब यो नेताहरूलाई, यो देशको छ सत्तामा बस्नेहरूलाई त कानुनै हुँदैन। हाम्रै देशको उदाहरण ल्याउन, अरू त अमेरिकाको त के हो के हो हामीले एउटा कल्पना मात्रै गरिरहेका छौँ
यो पैसाको कुरा गर्नुभयो, पैसाको कुरा चाहिँ पछिल्लो समय जो यति बेला बेपत्ता हुनुभएको छ उहाँलाई पनि आरोप लाग्यो पिआरकै लोभले चाहिँ बिहे गरेका हुन् कि त्यसैले यो घटना घट्यो कि भन्ने आरोप पनि लागेको छ। एउटा चेलीले आफ्नो जीवन पैसाकै लागि त्यतिसम्म प्राणत्याग गरेर जान सक्छ होला त?
होइन। यो कलोकल्पित कुरा पनि हुनसक्छ, यो पैसाकै लागि यो चेलीले चाहिँ अमेरिकै जानुपर्छ भन्ने चाहिँ होइन। तर अहिले साँच्चै नै भन्यो भने नेपालको अवस्था, नेपालको नेताले गरेको अवस्था, यो देशको चाहिँ जनप्रतिनिधिले गरेको अवस्था देख्यो भने चाहिँ अमेरिका जाने हो भने नेपाली खाली हुन्छ। हेर्नुहोस्, अमेरिका, क्यानाडा, जापान, जर्मन जाने, अस्ट्रेलिया बनाउने भने नेपालमा कोही पनि बस्दैन, तपाईँ हामी कोही पनि बस्नेवाला छैन, किन यो देशमा वातावरण कुनै सुरक्षितै छैन। त्यस कारणले यो चाहिँ राज्यको उपज हो है, फेरि यो राज्यकै उपज हो, अरूलाई गाली गर्ने हुँदैन। तर त्यो चेलीको सन्दर्भमा भन्नुपर्दा बिचरा कति निशय, कति इमान्दारी, कति राम्री, कति सुन्दर भनौँ, यस्तो जोडीहरूमा यस्तो पनि लभ हुन्छ। लभ भनेको के हो? यसरी मार्ने हो एकअर्काले, हत्या गरेर हिंसा गर्ने हो। यो लभको चाहिँ यो लभ भन्ने शब्दलाई नै पनि यिनले माटोमा मिलाइदियो। त्यस कारणले गर्दा यो चेलीप्रति एकदम यति चित्त दुखेको छ, अब के भन्ने, मन यति मुटु यति दुखेको छ हामीलाई, हामी नेपालीलाई, म आफैलाई यति दुखेको छ। हामी त वैदेशिक रोजगार उद्धार नेपाल भनेको महिला अधिकार कर्मी पनि हौँ, तर ती ज्वाइँ बनाउनलाई यदि त्यसले हत्या गरेको हो भने उहाँलाई त त्यो जेलमा राखेर हुँदैन, उहाँलाई त कुनै पनि सजायले माफी दिनेवाला छैन। ती हाम्रो छोरीको आत्माले तिनलाई सराप्नेछ, त्यसलाई कहिले पनि प्रगति र उन्नति चाहिँ त्यो मान्छेले हुँदैन। हामी पनि सराप्छौँ त्यसलाई।
इन्द्र सर, अब यो तपाईँको रेस्क्यु नेपाल संस्था छ, अब यो संस्थाले यदि शव भेटियो भने परिवारले नेपाल ल्याउन चाह्यो भने के कस्तो छ प्रक्रिया, यो बारेमा भन्नुहोस्।
हजुर होइन, ल सब ल्याउनको निमित्त हामी वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ हामी एकदमै सक्रिय छौँ। कुनै पनि देशबाट विश्वमा कुनै पनि नेपालीको मृत्यु भएको अवस्थामा हामी चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट अब यस्तो लास्ट 16 वर्ष 17 वर्ष दौरानमा त हामीले कति ल्यायौँ, कति उद्धार गऱ्यौँ, कति चेली बेचेका चेलीहरू ल्यायौँ, त्यो त अब हामीसँग तस्बिर छ, तस्बिर आफै बोल्छ। मैले भनिरहनुभन्दा फेरि भनिरहँदा पनि भाषण मात्रै गऱ्यो भन्ने पनि हुन्छ, यहाँ गाह्रो छ, भाषणले देश बिगारेको छ, रासन छैन, रासन दिनुपर्छ। तपाईँहरूले मलाई यो प्रश्न सोध्ने क्रममा यहाँले मेरो अफिसमा आउनु भएर भ्रमण गर्नु भएर तस्बिर आफै बोल्छ, भित्तो आफै बोल्छ, जबकि हामीले गरेको कुरा प्रगति उन्नतिहरू हामीले चाहिँ भित्तोभरि टाँसिरहेको हुन्छ, त्यसमा तपाईँले हेर्न सकिन्छ अथवा हाम्रो फाइलहरू पनि हेर्न सकिन्छ होइन। त्यस कारणले गर्दा हामी जहिले पनि यदि त्यो चेलीको शव साँच्चै अमेरिकामा भेटियो भने त्यो शवलाई नेपाल ल्याउनको निमित्त हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपाल हामी एकदमै नेपाल सरकारलाई पनि अनुरोध गर्दै हामी चाहिँ यदि चाह्यो भने हामीलाई भिसा पायो भने त्यहाँ हामी पनि जान सक्छौँ, रेस्क्यु नेपाल जान सक्छ रेस्क्यु गर्नलाई, सब रेस्क्यु गर्नलाई। अघि मैले भने अमेरिकाका प्रहरीहरूले अनुसन्धान गर्न सकेन, एक महिना हुँदा पनि एउटा चेलीको चाहिँ शवलाई पत्ता लगाउन नसक्नु भनेपछि यो हाम्रो नेपाली अनुसन्धानकर्ताहरू पुलिस प्रशासन लगेर जानुपर्छ भन्ने अवस्था मैले अघिको कारणले पनि भनेको हो। र यदि हामी जानुपर्छ भने रेस्क्यु नेपालको टिम गएर उहाँलाई हामीले शव भेटाएको अवस्थामा हामी रेस्क्यु गर्न सक्छौँ।
ममताको पक्षमा आवाज दिनेहरूले यति बेला एउटा प्रतिक्रिया के दिइरहेका छन् भने प्रहरीले सम्पूर्ण प्रमाण जुटाइसक्यो, आखिर अदालतलाई के चाहियो, उनी दोषी होइनन् भन्नलाई के खोजिरहेको छ भनिरहेका छन्।
हजुर,
साँच्चीकै अहिलेको घटनामा चाहिँ प्रहरी र अदालत कतै समन्वय नभएको हो कि जस्तो शङ्का लाग्छ तपाईँलाई?
फेरि शङ्का भन्न पनि यस्तो सबै भेटेको छैन त, सब भेट्नु पऱ्यो नि पहिले त, हत्या गरेको भए त सब त भेट्नु पऱ्यो नि, सब खोइ त,
प्रहरीले त हिजो कोठाभित्र रगत देखियो, रगतको प्रमाण दिइरहेको छ।
रगतले मात्रै भएन नि, सब मान्छे मारेको त मुढो त चाहियो नि, सब खोइ कहाँ कहाँ त्यसले चाहिँ कहाँ गाड्यो, कहाँ बेपत्ता पार्यो, त्यो त ल्याउनु पर्यो।
त्यसो भए अहिले
अदालतले त्यो नल्याइकन त्यो पेस पुलिसले प्रशासनले पेस नगरीसम्म त डिसिजनै हुँदैन। सबै छैन त मान्छे मार्यो भने कसरी भन्ने?
भनेपछि निर्दोष हुन् त अहिलेको घटना तपाईँको भनाइअनुसार?
कस्तो
अहिलेको तपाईँले जसरी भन्नुभयो नि सब नभेटुन्जेल उनलाई केही गर्न मिल्दैन भने उनी निर्दोष हुन् त अहिले पक्राउ परेका व्यक्ति?
होइन, निर्दोष भन्नै मिल्दैन। सब उसले कहाँ लग्यो भन्ने कुरा मात्रै हो मेरो। त्यो सब चाहिँ कहाँ लगेर गाड्यो भने त्यो सब अहिलेसम्म किन नभेटाएको? गरेको त त्यो उसले चाहिँ अपराध गरेकै हो, एकदमै अपराध गरेकै हो, दुई मात्रै छैन अपराधको कुरा। उहाँलाई जोगाउने सोगाउने भन्ने कुरो होइन नि, मानवीय राक्षसलाई, त्यो मानवीय राक्षसले हाम्रो चेलीलाई मारेका हुन्, तर अहिलेसम्म अनुसन्धानले सब चाहिँ किन नभेटाएको भन्ने मेरो गम्भीर यो आपत्ति हो। किन सब भेट्दैन अहिलेसम्म? कहाँ छ ती सब? के निले, खाए, पकाए?
उनले नमारेका त पनि हुन सक्छन् नि।
किन मारेको छैन भनेको त अब होइन, घरभित्रको रगत, टोयलेटमा रगत, अब विभिन्न प्रशिक्षण त गर्यो नि
तपाईँले घरभित्रको रगतलाई प्राथमिकता, त्यो रगत तपाईँले आफैले भन्नुभयो त, त्यो रगत आफैले भन्नुभयो, त्यो रगत उसको नहुन पनि सक्छ भन्ने हो भने त उनले नमारेका पनि त होला।
होइन, त्यो त पुष्टि गर्छ नि, त्यो त पुष्टि गर्ने विषय हो नि।
पहिला उनले हत्या गरेका हो कि होइनन् भन्ने कुरा प्रमाणित हुनुपर्छ कि पहिला सब चाहिँ चाहियो त तपाईँको भनाइ?
होइन, उसले हत्या गरेको भन्ने कुरा भयो, अनि त्यसपछि सब चाहियो।
अहिले त उसले हत्या गरेकै होइनन् भनिरहेको छ।
किन भन्छ त्यो अपराधीले? म अपराधी भन्छ, अपराधीले चाहिँ अपराध गर्ने बेलामा त प्रमाण लिएर अपराध गर्छ,
त्यसो भए त कोठाभित्रको रगतलाई पनि प्राथमिकता दिनु पर्यो नि त।
दिनु पर्यो।
अनि तपाईँ भन्नु
तर हो कोठाभित्रको रगतलाई तिनले मारेको हो भन्ने प्रमाणका साथ सब भेटाइन भनेको मेरो सबभन्दा कुरो आपत्ति त्यही हो। सब चाहिँ कहाँ लग्यो? त्यो मान्छेले सब त देखाउनु पर्यो। त्यो सब देखाउन नसक्नुको कारण भनेको त्यहाँको पुलिस प्रशासनको कमी कमजोरी हो नि त, देखाउनु परेन।
यति बेला प्रहरीले घरभित्र भएको रगत यो उनको हो भनेर प्रमाणित गर्यो, त्यो सँगसँगै घरभित्र घिसारेर लगेर चक्कुले हानेर मारेको चक्कुको सीसीटीभी फुटेजहरू सम्पूर्ण प्रमाणित गर्यो, यो सबै छ, तर अदालत उनलाई दोषी मान्न योग्य नै छैन भनिरहेका छन्।
सबै भेट्यो, प्रमाण आयो। यो अदालतको कुरा अब यही हो। अघि हामीले एउटा कुरा गरेको छु, अदालतलाई अब बङ्ग्याउने टेङ्ग्याउने कुरा त त्यही पैसाले नै गर्ने हो। सबैभन्दा विश्वमा पैसै रहेछ ठुलो, आमा बाउभन्दा ठुलो पनि पैसै रहेछ मान्छेलाई। पैसा भएपछि आमा बाउ पनि नचाहिने कोही पनि चाहिँदैन। तर एउटा कुरो आमा बाउ भन्ने कुरो तपाईँलाई थाहा छ, आमा बाउ एकपल्ट मरेपछि फेरि पाउँछ आमा बाउ?
पाउँदैन
कहिले पाउँछ? त्यो महत्त्व त्यति आमा र बाउको त्यस्तो महत्त्व हुन्छ भनेपछि अब यी कुरालाई अब त्यो अहिले त्यहाँका अदालतले चाहिँ यी मान्छे दोषी होइन भने कुन कारणले दोषी होइन त? त पुलिस प्रशासनले अनुसन्धान रगत उनैका हुन्, यिनले हिंसा के हत्या गरेकै हो भन्ने कुरा गर्दा लास पो कहाँ लग्यो भन्ने कुरा हो त। लास पो नभेटाएको त, हत्या त उनैले गरेको हुन् भन्ने कुरा त प्रश्न आइसकेको अवस्थामा अदालतले बिक्यो होला पैसा।
भनेपछि इन्द्र सर, अब लास भेटिएन भने घटना कता मोडिएला त?
हजुर,
यो लास भेटिएन भने यदि घटना कता मोडिएला?
लास भेट्छ, भेटाउनै पर्छ, भेटाउनै पर्छ, नभेटे सुखै पाउँदैन। यदि लास त्यो यो महिलाको उसले हत्या गरेको महिलाको लास भेट्यो भने साँच्चै नै विश्वमा, विश्व बजारमा, विश्व देशमा चाहिँ अमेरिका नै असफल हुन्छ। कस्तो कुरा गर्नुभएको? त्यहाँको सुरक्षा भनेको असफल हो, अमेरिकाको सुरक्षा असफल हो भन्ने भन्न सकिन्छ हामीले, विश्वमा भन्छ, मैले मात्रै भन्ने होइन। एउटा मान्छे बारे हत्या गर्यो, प्रमाणित पनि भयो, सबै कुरा भयो, तर लास नभेटाउनु, आहा कस्तो हास्यास्पद कुरा छ यो त। तर गम्भीर कुरा छ, बडो गम्भीर प्रश्न छ।
हो। केही समय अगाडि अदालतमा अब उनी धरोटीमा छुट्छन्, उनका वकिलले चाहिँ सब नभेटेसम्म उनलाई दोषी मान्न मिल्दैन।
हजुर, ए छुट्छन् रे, गर्छन् रे, भन्छन् रे, गर्यो रे चाहिँ कुरा नगरौँ न, त्यो त डिसिजन आउँछ नि अपराधीलाई कहीँ पनि।
त्यसो भए अहिले त मरेका हुन्, मारेकै हुन् भन्ने चाहिँ के प्रमाण छ? तपाईँले मलाई जसरी भन्नुभयो त्यसो भए तपाईँले भन्नुहोस् कि उनले मारेकै हुन् भन्ने प्रमाण के छ?
हजुर, प्रमाण त मैले गरेको होइन, त्यहाँको प्रहरीले त केही मात्रामा त ल्यायो नि अनुसन्धान।
मैले पनि प्रहरीको प्रश्न गरिरहेको छु तपाईँलाई।
त्यहाँको प्रहरीले भन्यो, अदालतले पो चाहिँ यो मान्छेलाई छुटाउने रे, यो अदालतमा यो के प्रमाण छ भन्ने प्रमाण पुगेन भन्ने कुरामा पो यो कुरा छलफलमा आएको त हाम्रो। कसरी उसले त मारेको हो भन्ने कुरो त त्यस्तै छर्लङ्ग छ नि।
अनि त्यो त सब झिकाउनु नसक्नु, अहिले सब नल्याउनु नसक्नु, अरू कुरो त प्रुफ भयो नि, रगतले प्रुफ गर्यो, टोयलेटमा प्रुफ गर्यो, कतको बेडमा कहाँ के भएको सबै प्रुफ त भइसक्यो नि त। अनि चक्कुको कुराहरू छ, 3टा चक्कु किनेर ल्याएको छ भनेको छ, 2टा चक्कु विपत्त छ अरे, एउटा चक्कु मात्रै छ अरे, 2टा चक्कु कहाँ गयो त? त्यहीँ हत्या गर्यो कि त? एउटा मैले प्रश्न गरेको नि, के तिनले चाहिँ बुढीलाई मारेर के निलो त, सबै निलो त?
अहिले
प्रमाण भनेको के पनि नभेट्नु भने सबै प्रमाण प्रुफ भइसकेको छ। सब नभेटाउनु भनेको यो अमेरिकाको अनुसन्धान सुरक्षाकर्मीको एउटा कस्तो यो नेग्लिजेन्स जस्तो मलाई लाग्छ।
सब नभेट्नु नै अमेरिकी प्रहरी चुक्नु हो।
चोक्नु हो नि त, कस्तो अचम्म भनेको सुन्दा पनि तपाईँहरूले भन्नुहोस् न, मान्छे मार्यो मार्यो भन्ने प्रमाणित भयो, रगत पनि प्रमाणित भयो, टोयलेटमा चक्कु यति किनेर ल्याएको उति किनेर ल्याएको सबै कुरा भयो, तर लास चाहिँ नभेट्नु। के अचम्म, यो अहिलेसम्म विश्वमा कहीँ पनि नसुने, विश्वको शक्तिशाली देश आमामा यो उहाँले के गर्न सक्नुहुन्न?
विश्वको शक्तिशाली देशमा
अमेरिकाले चाह्यो भने के गर्न सक्दैन, विश्वमा के गर्न सक्दैन? त्यस्तो शक्तिशाली देशको पुलिसबाट यस्तो हुन्छ भन्ने मैले सोचेको छैन, तर लास भेटाइ छाड्छ जस्तो मलाई आशा लाग्छ है।
यो सँगै उनको 1 वर्षको छोरी छ। अब त्यो छोरीको भविष्य के होला?
हजुर
तपाईँ त विदेश पनि धेरै घुम्नुभएको छ, उनी अमेरिकी नागरिक हुन्, तर उनका माइती पक्षले छोरी हामीलाई चाहियो, हामी ल्याएर पाल्छौँ भन्दै गर्दा उहाँको अधिकारको त्यो दाबी गर्न मिल्छ कि मिल्दैन?
हजुर।
छोरीको भविष्य के देख्नु
छोरीको भविष्य त अब उहाँ चाहिँ वहीँ जन्मेको हुनाले उहाँकै नागरिक भयो। त्यहाँ सिस्टम छ, हाम्रो परराष्ट्र नीति छ, कन्सुलरले गर्ने कामहरू, परराष्ट्रले गर्ने कामहरू, नीति नियम छ। कसैले लिन्छु र दिन्छु भनेर त्यो हुँदैन, त्यो सिस्टममा जानुपर्छ। अब उहाँ चाहिँ अमेरिकाको नागरिक हुनुभयो, नानी सानो बच्ची, अब यहाँ ल्याउने भने भिसा लगाएर ल्याउनु पनि सकिन्छ, भिसा लगायो ल्याऊ, बच्चाले राख्न सक्छ, पालन पोषण गर्न सक्छ, माया हुन्छ, मेरो नातिनी हो, बाजे बज्यैलाई काका काकीलाई सबैलाई माया त हुन्छ, मलाई नै माया हुन्छ। अहिले ल्यायो भने मै आफै पालिदिन्छु जस्तो लाग्छ मलाई, होइन? पाल्नलाई कुन ठुलो कुरो हो र, होइन? तर ल्याउने चाहिँ प्रक्रिया मिलाएर ल्याउनु हो, सिस्टम मिलाएर ल्याउनुपर्छ, सिस्टमले ल्याउने हो।
भनेपछि चाहनु भयो।
फेरि जबरजस्ती कहाँ बोइङ गएर चाहिँ ल्याएर चाहिँ उठाएर ल्याउने भन्ने कुरो त हुँदैन।
यही बिचमा तपाईँलाई प्रश्न एउटा, यति बेला कसैले माइती पक्षले त्यो नानी पाउनुपर्छ भनिरहेका छन्, कसैले घर पक्षले पाउनुपर्छ भनिरहेको छ।
हजुर,
समग्रमा तपाईँको आफ्नो एउटा बाजेको हिसाब, तपाईँ अहिले बाजे हुनुहुन्छ उमेर, एउटा नातिनी अहिलेको पक्षमा कसले लानु चाहिँ उचित हो?
म एकदमै बाजे हुँ उमेरमा। अब हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा नाता नातिनीमा घर पक्षमा हुन्छ। घर पक्ष भनेको केटा पक्षको हुन्छ, केटा पक्षले पालन पोषण गर्ने हो।
हो
हाम्रो कानुनले पनि त्यही भन्छ, नेपालको कानुनले।
हो
यदि आमाले छोड्यो भने, यदि आमासँग रहे पनि पालन पोषण खर्च बाउले दिनुपर्छ भन्ने छ क्या हाम्रो यो पुरुष प्रधान देशमा यस्तो कानुन पनि छ। अब हाम्रो देशको कानुनको कुरा गर्दैछु है मैले फेरि।
हो
र यता केटा पक्षमा नाता जान्छ, फेरि हाम्रो चाहिँ थरमा पनि नेपालको कानुनले चाहिँ जस्तै दाहालको छोरी कार्कीले लग्यो भने ऊ कार्की हुन्छ, होइन?
हो
त्यस्तो भएको कारणले हाम्रो संस्कार छुट्टै छ, परम्परा छुट्टै छ, त्यो परम्पराले पनि बताउँछ। तर यहाँ चाहिँ माइतीपट्टिको हुन्छ कि त्यो बच्चा र घर पक्षको हुन्छ भनेर त्यो त घर पक्षकै हुन्छ, हाम्रो कानुनले त घर पक्ष। तर पालन पोषण चाहिँ सबैले गर्नु पाउने भयो, हेरचाह सबैले गर्न पाउने भयो। फेरि उता के अरे घर पक्ष मात्रै, केटा पक्षमा मात्रै होइन, यदि माइती पक्षलाई पनि आमा पक्षलाई पनि हेर्न पाउनु पर्यो, होइन? उहाँलाई स्याहार सुसार गर्नुपर्ने, उहाँलाई के पुगेन के भएन भने गर्न पाइयो नि सबैले। र सबैभन्दा त सबभन्दा शिक्षा हो, शिक्षा कसले दिने भन्ने कुरा गर्दा अलिकति घर पक्ष बाउ पक्षले नै बढी यसलाई हाम्रो कानुनले प्राथमिकता दिएको छ, त्यो चाहिँ हो। आमा त हुनुहुन्न त्यो बच्चाको, तर आमालाई राख्न पाउने अधिकार पनि छ। यदि बाउसँग जान्न म आमासँग बस्छु भने त्यसको नि म्याद हद छ, उमेरको हद छ, त्यो उमेरको हदभित्रमा फेरि आमाले दुध खुवाएर राख्नु पऱ्यो नि, आमासँग रहनु पऱ्यो नि।
हो।
अनि नाबालिका साबालिका भएपछि अनि उसले बाउ खोजेर जान्छ, ओके, उसको खुसीको कुरा, स्वतन्त्र चाहिँ उसको रहन्छ।
आमा नै नभएको अवस्थामा, आमा नै नभएको अवस्थामा
आमा नभएको अवस्थामा चाहिँ अहिले आमाले राखौँ भन्दाखेरि भएन, यो त लाग्छ मलाई बाउले नै राख्नुपर्छ पालन पोषण गर्ने।
हजुरआमाले राख्न मिल्यो नि।
हजुरआमाले राख्नु मिल्यो, किन नमिल्यो? सहमति भन्छ नि यसलाई, सहमतिले के हुन्छ, यो बच्चा म राख्छु भन्दा हजुरआमाले पनि पाउने भयो नि त।
अब हजुरले भनेको एउटा कुरालाई बिचमा थातिराख्यो है, जुन चाहिँ आमा बाउले चाहिँ त्यो आमा त मारिहाल्यो, अब त्यही आफ्नै श्रीमती मार्ने बाउले त्यो छोरीलाई पनि उसको घर जिम्मा लगाउँदाखेरि छोरीलाई पनि जीवितै राख्छ, छोरीलाई राम्रो लालन पोषण गर्छ भन्ने त्यहाँनिर आधार के रह्यो त?
अब यस्तो घटनाहरू थुप्रै हुन्छ, विश्व बजारमा थुप्रै घटना छ। तपाईँको कुरो एकदम सही हो प्रश्न, र यस्तोमा सबै कुरामा शङ्कामा मात्रै गरेर हुन्न।
शङ्का मात्रै गऱ्यो भने अब लङ्का पिर्छ रे भन्ने एउटा उखान पनि छ। केही कुरामा हामीले विश्वास पनि गर्नुपर्छ। अब श्रीमतीलाई मार्दिएँ, अब बच्चा पनि मार्छ भन्ने कुरो त उठ्छ, स्वाभाविक हो, मार्न पनि सक्छ, उठ्छ। तर के गर्ने, उसको बच्चा, उसको रगत मसँग राख्छु, मै हुर्काउँछु, मै पढाउँछु भन्यो भने पाउने भयो नि त। भएपछि त अब ए तिमीले मारिहाल्छ, तिमीले नराख भन्न पनि हामीले पाएन के। त्यो भन्दाखेरि त्यो कुरामा सहमति, सहकार्य, एउटा मध्यस्थकर्ताको भूमिका खेलेर हैन, वार्ता गरेर यति महिना बच्चालाई, मेरो नातिनीलाई म राख्छु भन्दा पनि पाइयो माइती पक्षले, केही पक्षमा यता लैजाऊ। तर त्यति राम्रो वातावरण त नहोला। यस्तो क्रूर एउटा मानव यो राक्षसलाई हामीले विश्वास गर्न पनि गाह्रो हुन्छ।
सर, यो सँगै तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको संस्थापक भएको हिसाबले यो घटनामा तपाईँहरूको भूमिका के हुन्छ?
अब यसमा त हामी त सत्य तथ्य पत्ता लगाएर त्यो अपराधीलाई, त्यो मानव एकदम राक्षसलाई हदैसम्मको कारबाही हुनुपर्छ। र हाम्रो एउटा चेलीले, गुमेको चेलीले उसको आत्माले शान्ति मिल्नु पर्यो, उसको आत्माले सुख शान्ति हुनु पर्यो, आत्माले भए पनि उहाँलाई उसले चाहिँ एउटा शान्ति पाउनु पर्यो भन्ने र हामीले हार्दिक श्रद्धाञ्जली भन्नुदेखि विकल्प केही पनि रहेन, हाम्रो सामुन्ने रहेन हाम्रो चेली। बडो दुःखी छौँ हामी सिङ्गो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालबाट तर्फबाट हामी सबैलाई धैर्य धारणा गरोस्, मिलोस् भगवान् पशुपतिनाथले, बुद्ध भगवान्ले हामी सबैको रक्षा गरून् भन्न म चाहन्छु। र सबभन्दा ती हाम्रो नानी बच्चा, सानी बच्चा जसलाई केही पनि छैन, रगतको डल्लो, यसको संरक्षण हामी सबैले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ वैदेशिक रोजगार उद्धार जुन तपाईँले ममताको विषयमा पनि भन्नुभयो, यदि परिवारले चाहेको खण्डमा ल्याउन सकेन भने हामी सक्छौँ, हामी ल्याउँछौँ सब यदि भेटियो भने भन्ने खालको आवाज दिँदै गर्दा तपाईँहरू कसरी चल्नु भएको छ? सरकारबाट कसरी तपाईँहरूलाई सहयोग छ कि छैन? यो रेस्क्यु नेपाल कसरी चलिरहेको छ? आजको दिनसम्म कति उद्धार गर्नुभयो तपाईँहरूले?
प्रश्नको लागि धन्यवाद। यो 16 वर्ष अवधिमा हामीले करिब 700 देखि 1000सम्म मान्छे हामीले रेस्क्यु गरेको अवस्था छ भने वैदेशिक रोजगारमा गैरकानुनी ढङ्गले अल्पत्र अप्ठ्यारो परेको र एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाइकन विदेशमा आउँदाखेरि सहकार्य समन्वयन हामीले चाहिँ मेलमिलापको वातावरण क्रिएट गरेर करिब करिब 1.5 लाख जति पैसा पनि हामीले पीडितहरूको उठाइसकेको अवस्था छ भने शवहरू हामीले करिब 100 भन्दा बढी विदेशमा विभिन्न मुलुकबाट है, त्यो त सबै फाइलै हेर्नुपर्छ कुन कुन मुलुकबाट कति ल्यायो भन्ने कुरो। 16 वर्षको दौरानमा, 17 वर्षको दौरानमा हामीले चाहिँ 100वटा भन्दा बढी र अपाङ्गहरू, विशेष गरेर अपाङ्ग हात खुट्टा अङ्ग भङ्ग हुने, त्यहाँ विभिन्न मिसिनले हात काट्ने खुट्टा काट्ने यस्तोहरू चाहिँ 65 जना 66 जना जति हामीले उद्धार गरिसकेको छ भने अहिले पनि अहिले सबैभन्दा चेलीबेटीहरूलाई बढी लगेर बेचिने स्थल चाहिँ हाम्रो इराक र कुवेत। घरेलु काममा यति धेरै अल्पत्र छ, करिब करिब कुवेतबाट मात्रै 2000 रेस्क्यु गर्नु छ, कराउँछ, चिच्याउँछ चेलीबेटीहरू, बुझेर जानु पर्थ्यो। अब भिजिट भिसामा गइदिन्छ, भिजिट भिसामा भनेको घुमेर आउने हो, वर्किङ भिसा हुँदैन। भिजिट भिसामा वर्किङ भिसामा डाइभर्ट गर्न पनि मिल्दैन, त्यो कानुन छ। तर नबुझिकन हाम्रो नेपाली एजेन्टहरूले, अब मैले दलाल भन्छु है, फेरि एजेन्ट दलाल एउटै हो, दलालहरूले आफ्नो व्यवसायको रूपमा हैन, एउटा पेसाको रूपमा चाहिँ छोरी चेलीबेटीहरूलाई अनेक किसिमको लोभ लालचा प्रलोभनमा पारेर विदेश बेच्ने चाहिँ पहिलेको भन्दा साँच्चै नै भन्दा 35% चाहिँ बढेको छ। यो देशकै दुर्भाग्य छ, यो आपत्तिजनक छ, यो रोक्नुपर्छ। तपाईँले सुनिरहनु भएको होला, योभन्दा अगाडि एयरपोर्टमा भिजिट भिसाहरूलाई रोक्नको निमित्त नरोकेको भनेर 8-9 जना कर्मचारीहरूले कारवाही गरेको, त्यो एउटा नाटक रहेछ। अहिले त्योभन्दा 30% बढी भएको छ। अहिले भिजिट भिसामा सेटिङ मिलाएर जाने रे। ल इराकमा जानलाई प्रतिबन्धित कन्ट्री हो नि, इराकमा हाम्रो न कन्सुलर छ न नेपाल सरकारको उपस्थित छ, त्यहाँ कम्तीकम 27,000 देखि 28,000 नेपालीले त्यहाँ कसरी पुग्यो त? त्यो एयरबाट उडेको। तर ट्रान्जिट कहाँ बनाउँछ? दुबईलाई। दुबईबाट फटाफट हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो पसल थापेर लगेर फटाफट उहाँ बेच, कुखुरा बाख्रा पशु जस्तो बेचिरहेको छ भने यो गम्भीर ध्यान आकर्षण सरकारको हुनुपर्ने। हामी त एउटा संस्था हो, संस्थालाई इजाजत दिएको छ, हामीले त्यहाँ गएर चाहिँ मान्छेलाई अनुसन्धान गरेर ल्याउने, जेल हाल्ने हाम्रो अधिकार छैन। हाम्रो काम भनेको रेस्क्यु गर्ने हो, उद्धार गर्ने हो। उद्धार त हामीले त दिनका दिन यहाँ भिड लाग्छ हामीलाई। नेपाल सरकार कहाँ जाउँ भन्दा कोही पनि जानुहुन्न, सरकारले गर्दैन। तर भिजिट भिसामा हो यो, भिजिट भिसामा फेरि सरकारले किनभने घुम्न जानुभयो उहाँ अल्पत्र पऱ्यो त हामीले के गर्ने? तर कुनै पनि नेपाली एउटा गैर जिम्मेवारी भनेको यहाँनिर हो राज्यको पनि। किन कुनै पनि नेपाली चेलीबेटीहरू कुनै देशमा गएर मर्यो, इलिगल गएर मर्यो अरे, के लास नल्याउनु, सब नल्याउनु, त्यो हाम्रो चेलीबेटी होइन त्यहाँ फालिदिनु? तर राज्यले वास्तै गर्दैन यस्तो कुरामा।
भनेपछि हजुरहरूलाई पीडितहरूको रातभरि फोन आउँछ अझै पनि।
हजुर बिल्कुल, मलाई रातको 1 बजे बढी कुवेत, बहराइन, लेबनान अनि इराकबाट, इराकमा त यति धेरै छ, 4000देखि 10,000 डलरमा यस्तै रुममा राखेर लाइन राख्ने हो। अनुहार उमेर हेरेर त्यहाँको मालिकले, उनीहरूको त लिगल्ली रहेछ फेरि त्यसरी बेच्ने, त्यसरी पठाउने, त्यहाँको चाहिँ सरकारको लिगल्ली हो, हाम्रो चाहिँ इलिगल लाने, त्यहाँ गएर जम्मा गर्ने, उनीहरूले लिगल्ली बेच्छन् 2 वर्ष 6 महिना, अब कतिलाई चाहियो अनि how much, यसो हेऱ्यो this one भनेपछि how much, कति पैसा, अनि टक्क पैसा दियो 6 महिनालाई, 1 महिना एग्रिमेन्ट गर्छ त्यहाँको उसले। तर त्यहाँ एग्रिमेन्ट गर्ने बेलामा हाम्रो नेपाली दलाल पनि हुन्छ त्यहाँ फेरि, किनभने गाउँबाट ल्याउने एउटा, सहर पुर्याउने, दुबई पुर्याउने, अनि विभिन्न मुलुकहरू कतिवटा 5वटा दलाल हुन्छ, 5वटा दलालले विभिन्न देशमा यसरी बेच्छन्। गाउँमा खोज्ने छुट्टै हुन्छ, त्यसले चाहिँ थोरै पैसा पाउँछ, राजधानीमा ल्याउँछ, राजधानीमा राखेर अनि त्यहाँबाट सेटिङ मिलाएर हाम्रो एयरपोर्टको सेटिङ मिलाउँदै तपाईँ दुबई पुग्छ, दुबईबाट चाहिँ विश्व बजारमा यसरी पठाइदिन्छ। तर भिजिट भिसा भने के हो? त्यो गाउँको चाहिँ गोरु चराउँदै बाख्रा चराउँदै घाँस काट्नेलाई दिदीबहिनीलाई के थाहा हुन्छ, बिचराहरू निरिया। भिजिट भिसा कति पैसा हुन्छ? ए के बसिरहेको घाँस काटेर यहाँ, तिमीले महिनाको 1 लाख कमाउँछ, 60,000 कमाउँछ, हँ के बसिरहनु भन्दा ओहो लुल दाई पठाइदिनु भनेर लगाएर सर्लक्क बेचिदिने हो। भनेपछि यो कति दिनसम्म चल्ने के, कति दिनसम्म बेचेर खाने हामी दाजु, हाम्रो दिदीबहिनी बेचेर खाने वैदेशिकको नाममा, वैदेशिकहरूले निम्त्याएको समस्या र यो अपराध हो। यो अपराधलाई कसरी रोक्ने? राज्यको संरचना खोइ, पोलिसी खोइ, कहीँ देख्नु भएको छ तपाईँले? अहिले रेस्क्यु भन्ने कहाँ छ हाम्रो राज्यको, तपाईँलाई थाहा छ? रेस्क्यु टिम नेपाली चेलीहरू अथवा नेपाली दाजुभाइहरू, श्रमिक र मजदुरहरू विदेशमा गएर अल्पत्र पर्यो भने तुरुन्तै त्यसलाई चाहिँ बचाएर ल्याउनेलाई रेस्क्यु टिम चाहिँ कहाँ छ सरकारको? हामीले सुझाव दिएको छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रो श्रम मन्त्रीज्यूलाई अनि हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई, यस्तो एउटा टिम बनाउनुहोस्। हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा, सचिवालयमा यस्तो टिम होस् कि त्यो टिमले जहाज लिएर पनि मान्छे टिपेर ल्याउन सकोस्, जस्तै भारतको जस्तो, अन्य देशको डेभलपमेन्ट कन्ट्रीको जस्तो भनेर सुझाव दिएको। त्यो सुझाव त खोइ कता च्यातेर पो फालिदियो होला।
अनि इन्द्र सर, अहिले विदेशमा यी हिंसाका घटनाहरूको तपाईँहरूलाई कतिको आउँछ? महिला हिंसा, घरेलु हिंसा, बलात्कार जस्ता घटना कतिको आउँछ?
होइन, सबै कुरा अहिलेको विदेशमा अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो र हिंसामा पर्यो भने त त्यही नै हो, तपाईँकै शब्द हो, सापट्टि लिन्छु म, त्यही शब्दले सबै पीडित छ, ओतप्रोत छ, अरू शब्द छैन। उसले तलब नदिनु अर्कै कुरा हो बाबा, तर सबैभन्दा चाहिँ कस्तो राक्षस मान्छे हुँदछ, हुन त मान्छे हामी जस्तै मान्छे भातै खाने मान्छे होला, पक्कै घाँस खाने र नर्क खाने त पक्कै होइन होला। अर्काको नेपाली चेली भनेपछि त्यहाँ पुगेपछि खाना नदिने, 24 घन्टामा 24 घन्टा काम लगाउने, अनि सबैसँग ठिक हुनुपर्ने। अब यो मिलाएर बुझ्नुपर्ने कुरा हो। फेरि यो कुरा बोल्दै जाँदा माफ गर्नु होला मलाई, फेरि महिलाहरूको फेरि चरित्रमाथि त्यो शेरबहादुर तामाङलाई जस्तो फेरि होला, फेरि यो बोल्न पनि अलिकति डरलाग्दो कुराहरू छ, तर सत्य भनेको सत्य हुनुपर्छ, सत्य कुरो बोल्छ। म त यस्तो कुराहरू माफी पनि माग्छु, तर रियालिटी कुरो भन्दा पनि माफ माग्नुपर्छ यो देशमा। फेरि अरे कसैको चित्त दुख्छ फेरि यहाँ, फेरि म फेरि महिला अधिकार कर्मी, महिलाकै चित्त दुख्ने कुरा त मैले गर्नु भएन नि, तर रियालिटी के हो भन्ने कुरा चाहिँ आयो, प्र्याक्टिकली कुरा के हो भन्ने कुरा आयो नि। त प्र्याक्टिकल कुरा त सत्य हो नि, छ नि यस्ता कुरा। विदेशमा के न कसरी अल्पत्र पर्छ, के के कारणमा पर्छ भनेर यी सबै कुरा भन्दा महिलाप्रतिको आँच आउने कुराहरू हुन्छ है। यो तपाईँले सोध्दै गर्दा यो कुरा मैले सबै भन्नुपर्छ भन्ने होइन, किनभने भोलि महिला हाम्रो त हामीले जन्माएको त आमा हो नि, महिला भनेको आमा हो नि, हामीले सम्मान गर्नुपर्छ, हाम्रो इज्जत हो, महिला त हाम्रो इज्जत हो नि, तर हामीले सम्मान गर्न जान्दैन। लो अहिले महिलाहरू पनि उन्मुक्त भएर हेर्नुहोस् त, तिजमा हेर्नुहोस् त अहिले, ओहो कस्तो बियर खाएर के के खाएर चाहिँदो नचाहिँदो काम गरेर, यस्तो चाहिँ बन्द हुनुपर्छ है। यो चाहिँ संस्कारले दिँदैन, धर्मले पनि भन्दैन। धर्मले जाँड खाएर रक्सी खाएर विदेशमा चाहिँ 60 डिग्रीको घाममा चाहिँ श्रीमान हेर्नुहोस् त, त्यो प्लास्टिकमा हालेर मेरो श्रीमानलाई, मेरो बाबुआमालाई, मेरो बच्चालाई राम्रो स्कुल पढाउनु पर्छ भनेर चाहिँ उहाँहरू चाहिँ त्यहाँ बसेर चाहिँ त्यत्रो मेहनत गरेर बसेको हुन्छ, यहाँ चाहिँ टेबलमा बसेर बियर राखेर नाचेर, यस्तो नाच त मैले थाहा पनि छैन के है, डग्गिसके मलाई आउँदैन त्यो, डान्स पनि कस्तो अचम्मको डान्स मैले कहीँ पनि देखेको छैन।
डग्गी डान्स।
त्यस्तो डान्स भनेको यो हाम्रो परिवार देखेर परिवारसँग बसेर हेर्न सक्ने डान्स होइन है। उहाँहरूको अङ्ग प्रदर्शन गरिदिने, साडी चाहिँ लाइटो बल्दो रहेछ। तर यो प्रति चाहिँ हामी महिला अधिकार कर्मी भएको हुनाले यो आपत्ति छ। यसमा चाहिँ अलिकति परिमार्जन गरेर जानुपर्छ। पहिले त यस्तो थिएन, हामीले पनि तिज मानेको थाहा छ नि त। हाम्रो उमेर मैले अहिले 62 वर्ष भयो, मेरो गाउँमा पनि एकदम नाच्ने गाउने तिज हामी पनि जान्थ्यौँ। तिज भनेको सबै एउटै जातको वर्गको धर्मको मात्रै होइन, सबै नेपालीको हो नि। सबै नेपाली मिलेर मनाउनेको ठाउँमा अहिलेको नाच हेर्नुहोस् त, यहाँ सहरमा आइपुगेर नाच त हामी त दङ्ग पर्छौँ, हामी त छक्क पर्छौँ।
तपाईँ त जनजातिको छोरो, धेरै बिग्रेका छेत्री बाहुनै छन् भन्ने कुरो सुनिन्छ नि।
होइन, छेत्री बाहुनले तिज मान्ने भन्नेको चाहिँ विशेष गरेर जनजातिले मान्दैन थियो, यो सत्य कुरा हो। म तामाङको बच्चा, हामी तिज मान्दैनौँ। यो दरसर खाने भन्ने कुरो चाहिँ हामीले खाँदैनौँ। प्रायः अहिले जनजातिको छोराहरूले चाहिँ दसैँ पनि नमान्ने भन्थ्यो, त्यो कुरामा चाहिँ म चाहिँ मान्दिनँ। दसैँ भनेको तिहार भनेको राष्ट्रिय चाड हो, संविधानमा लेखेको होला। संविधान मान्ने चाड नमानेर हुन्छ त? यसो भन्दा फेरि मलाई गाली गर्छ है फेरि जनजातिले, बेसरी गाली गर्छ फेरि, यो त कस्तो बाहुनसँग मिलेछ भने। बाहुन होइन, प्रविधिलाई पो गाली। बाहुन छेत्री जुनसुकै जात भने जातको नराम्रो होइन, प्रविधि हो। उहाँकोले गरेको चलाएको प्रविधिदेखि चाहिँ म विरोध गर्छु क्या, गलतलाई चाहिँ गलत भन्छु कि। त्यस कारणले गर्दा यो हामीले विभिन्न जात वर्ग यो जाति कुरो गर्नु हुँदैन अहिलेको अवस्थामा। सबै मिलेर यो साझा फुलबारी हो, सबै फुल्न दिनु चाहिँ पर्छ है। फेरि यहाँ चाहिँ फेरि अर्को कुरा गर्ने भने अहिले 10% मात्रैले देश चलाइरहेछ, उच्च स्तरीय जाति बनाऊ फेरि ठ्याक्कै नतोलो। अहिले 90% चाहिँ फेरि जनजातिभन्दै तल छ बिचराहरू, अनि सबै बाहुनलाई गाली गर्ने, सबै छेत्रीलाई गाली गर्ने, कहाँ मिल्छ बिचरा? 10%ले मात्रै हालिमाली गरेको छ। यो हालिमालीको कुरो चाहिँ भन्न मिल्छ होला मैले। ओलीको हालिमाली छ, देउबाको हालिमाली छ, दाहालको हालिमाली छ, अनि नेपालको हालिमाली छ, खनालको हालिमाली छ, तर अरूको के छ? अरू बाहुन त बिचरा उच्च स्तरीय जाति बाहुन जातिहरू पनि शोषित पीडित परिरहेछ बिचराहरू। यो चाहिँ हामीले देख्दैनौँ क्या, खालि बाहुनले यस्तो खायो, बाहुन त 10% बाहुनले देश बिगारेको चाहिँ हो है। फेरि दुई मात्रै छैन यसमा,
10% देश बाहुनले बिगारे।
बिगारेकै हो 10% मात्रै बाहुनले, फेरि 90% चाहिँ फेरि जनजाति भन्दै बिचरा धेरै सोझा छ, तल छ बिचराहरूलाई, उसलाई पनि रेस्क्यु गर्नुपर्ने छ, आरक्षण उसलाई पनि आवश्यक भइरहेछ। अब यो कुरो कसले बुझ्नु? हामी चिन्तन मनन गर्दैनौँ। बाहुनले देश सिद्धियो भन्ने पनि छन् हाम्रो विभिन्न जनजातिहरूले। म त तामाङ घेदुङ सङ्घभित्रमा पर्छु, म तामाङ वर्ग र जातिभित्रमा पर्छु, तर म भन्छु साथीहरूले यसरी होइन। तर हाम्रो आङ्काजीजीले कसरी गाली गर्नुहुन्छ बाहुनलाई? तर सकिन्छ भने 4-5वटा बाहुन त छ नि देश यो चलाएको, अरू को छ? यो 4-5 जनाको दायाँ बायाँ यता उताले चाहिँ चलाएको छ देश, सबै बाहुन त्यो भित्रमा पर्छ त? पर्दैन नि। त्यही हुनाले यस्तो कुराहरू बुझेर बोलोस् जनजातिका छोराहरूले, दलित जे जे भए पनि अन्य क्षेत्रीय उच्च स्तरीय जाति भन्नु होला नि, हामी जातकोमा विभाजन हुनु हुँदैन है। म त जातको विरोधी होइन, सबै हामी नेपाली हो भन्न चाहन्छु। म चाहिँ नेपाली हुनुपर्दछ, देशलाई माया गर्नुहोस्, राष्ट्रलाई माया गर्नुहोस्, तर पार्टीभन्दा देशलाई उच्च राख्नुहोस्, चन्द्र सूर्य झन्डालाई उच्च राख्नुहोस्। पार्टी भनेको तपाईँ यो भूमि तपाईँको, यो क्यामेरा तपाईँले ल्याउनु भयो नि, क्यामेरा तपाईँले छ त खिच्छ, क्यामेरै छैन भने तपाईँले केले खिच्नुहुन्छ? पहिले त क्यामेराको संरक्षण गर्नु पऱ्यो नि, क्यामेरा किन्नु पऱ्यो नि तपाईँले। म पत्रकार हुँ भनेर तपाईँ पत्रकार हुनु त क्यामेरा चाहियो नि। अहिले भनी सुनिन्छ यो क्यामेरा छैन भने मोबाइलले खिच्यो भने पत्रकार भनिँदैन भन्ने कुरो पनि सुन्थ्यो मैले मार्केटतिर, हो कि होइन थाहा भएन, तर क्यामेरा चाहिँ हुनु पऱ्यो नि। अनि क्यामेरा भएपछि खिच्न पाउने हो, जसले पनि खिच्न पाउने हो। यो देशको माटो छैन भने पहिले माटोको संरक्षण गर्नुहोस् न तपाईँले। नेपालको भूमि माटो तपाईँले संरक्षण गर्नुहोस्, अनि तपाईँ शासन चलाउनुहोस्, व्यवस्था चलाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, जे जे बन्ने बन्नुहोस् न। त्यस कारणले गर्दा देशलाई सबैभन्दा माया गर्न हामीले जरुरी छ है। देश त डुबिसक्यो, अब कुनै पनि माइकलले यो देशलाई माया गर्ने चाहिँ देखेको जस्तो। अहिले बङ्गलादेशको एउटा आएको छ नि, म एउटा भन्छु है फेरि, बङ्गलादेश जस्तो चाहिँ यो देशको चाहिँ विभिन्न पार्टीमा लाग्ने बङ्गलादेशको जस्तो कहिले पनि हुँदैन। यो देशको युवाहरू सबैभन्दा यो देशको चाहिँ राजनीतिकमा युवाहरू बढी, काङ्ग्रेसमा पनि त्यो युवा, एमालेमा पनि त्यो युवा, माओवादीमा पनि त्यो युवा, राजावादीमा पनि त्यो युवा। यो युवाले के गरेको हो, म त दङ्ग परिरहेछ। यसो भन्दा फेरि युवाले गोद्न आउला कि
बङ्गलादेश जस्तै युवाहरू एकजुट हुन सक्दैनन्।
बङ्गलादेशमा जस्तो के हुन्छ ल भयो भने चाहिँ म मरिदिन्छु ल। यो देशको त युवाले गर्छ किन क्यारेट कार्यकर्ता भएको छ, एउटाको नाम काटेर पार्टीको नाम लिएर खानु पाएको छ। तपाईँ एउटा कुरा उदाहरण दिन्छु म तपाईँलाई, यो परिवर्तन पछिको जसको एउटा चप्पल छैन भने 6 करोडको गाडी चढेर हिँड्छ, जसको पेसा केही छैन, व्यवसाय केही छैन, अनि त्यसको सम्पत्ति छानबिन गर्नुपर्छ पर्दैन राज्यले? कहाँबाट ल्याइस्? ओ त्यही पार्टीको नाममा, अनि त्यो 5जना मान्छेको हजुर हजुर प्रभु प्रभु गरेर। ल हेर्नुहोस् त, यस्तो बिगेर देशलाई मायै छैन, देश कतातिर गयो थाहा नै छैन। तर बङ्गलादेशको जस्तो लखट्ने चाहिँ यो देशको युवाले कहिले गर्दैन। यो कुरा मात्रै उदाहरण लिने मात्रै हो, केही हुन्न। किन काङ्ग्रेसमा लागेकै छ, एमालेमा लागेकै छ, माओवादीमा लागेको छ, विभिन्न पार्टी जतिवटा पार्टी छ त्यति पार्टीमा युवाहरू डिभाइड एन्ड रुल भइरहेछ। त्यहीभित्र तृप्त भएर त्यहीभित्र चाहिँ जुका जस्तो मोटाएर बसिरहेको अवस्थामा उसले चाहिँ अरूले खाऊ भन्दैन, फेरि बाँडेर खाऊ भन्ने चलनै छैन। तपाईँ हामी स्याउ एउटा मैले लिएँ भने त्यो स्याउ म एउटा खाने हो, तपाईँहरूलाई देखाएर खाने हो, ल्याम ल्याम खाने हो। यस्तो आत्मा र परात्मा नचिन्ने राक्षसी रूपका हाम्रो सोच बोकेका हाम्रा यो पार्टीका केही, सबैले भन्नु मिल्दैन, केही पार्टीका युवा साथीहरू देख्छु म अहिले एकदम यिनले देशको धमिरा हुने यिनीहरू, किनभने पार्टीलाई ठुलो बनाउँछ अनि अब पैसा कमाउने, जसरी भए पनि पैसा कमाउने, काङ्ग्रेसमा लागेर हुन्छ कि एमालेमा लागेर हुन्छ कि माओवादीमा लागेर हुन्छ, जुनसुकै पार्टी सत्तामा पुग्यो भने त्यहीँ पुगेर चाहिँ तृप्त हुनुपर्ने, अरू चाहिँ उसलाई छले मान्नुपर्ने, अरूलाई दुखी बनाउने, गरिब बनाउने अनि मर्न तत्पर बनाइदिने, यस्ता चाहिँ एउटा हाम्रो संस्कार डेभलप भएको छ, परिचालन यसरी मान्छेहरू युवाहरू परिचालन भएको छ। त्यही हुनाले यो देशको युवा, म जहिले पनि युवा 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 भने ऊ बालेन जस्तो युवा आयो त, बालेन जस्तो हर्क सम्पाङ जस्तो युवा पनि छ। हो, योसँग मिलेर गर नि त, बरु राम्रै हुन्थ्यो नि त, देशलाई माया त गर्छ कमसेकम यिनीहरूले, देश विकास त गर्छ। अब 800-900 चाहिँ नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश बनाउने यो देशमा चाहिँ अब मन्त्री छ, सरकार छ, अब के गरौँ त? अब हामीले बुझेको कुरो त यही नै हो। त्यस कारणले देशलाई माया गर्ने युवा छैन,
छैन।
छैन।
हस् इन्द्र सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
ल, तपाईँहरूले यो अपर्च्युनिटी दिनुभयो मलाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।